त्यहाँदेखि मोबाइल चलाएर बस्ने क्या मान्छे। Everyone, welcome back to my channel. अनि हजुरहरू के कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। अनि म पनि आरामै छु। यतिखेर चाहिँ बच्चाहरूलाई स्कुलबाट लिएर कपडा सपडा फेरिदिइसकेँ यिनीहरूले। अनि खै कलर सलर किन्ने, स्टिकर किन्ने भनेर अनि ग्लु स्लु लिएर पनि आइसकेँ। अनि आउँदा ओर्दा आफू पनि अनि यसो यताउति के के गर्दाखेरि, लुगा थन्कामन्का गर्दाखेरि 5 बजिसकेको छ। अहिले चाहिँ 5 बजी यस्तो रात पर्दैन क्या, रात भन्दा पनि बेलुका एकैचोटि हुन्छ, कामै गर्नु भ्याइँदैन है। बेलुकी भइसकेछ, यस्तो भइरहेछ क्या बाहिर चाहिँ। अब जाडो महिना सुरु भयो नि त।
म यो घरमा राख्छु, बाबाले किनिदिनुहुन्छ ल।
के ल ल ल, त्यो कलर घरमा राख न, बाबाले किनेछ नि लानु। अनि अब चाहिँ म बच्चाहरूलाई चाहिँ बनाइदिन्छु खाजा, अब रोटी
तल एउटा पर्छ,
ल ल ल ल ल बनाइदिन्छु। अनि मेरो भिडियोलाई हेर्दै गर्नुहोला, आजको खानामा के के पाक्छ, के के गर्छु भनेर भिडियोमा रहनुहोला। अनि भिडियोलाई हेरिसकेपछि सब्सक्राइब पनि गरिदिनु होला, मन पर्यो भने मेरो च्यानललाई सपोर्ट गरेर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि डेली भ्लग भिडियोहरू कति दिन, एक डेढ महिना भइसकेको छ बनाउनु पाएको छुइनँ नि त। अनि त्यही भएर अनि अब अलिकति बिमारीको हालत थियो, हातहरू काटिरहेको थियो यसरी मेरो होइन। यो हात चाहिँ घाउ चाहिँ यहाँदेखि यता यता पछाडिसम्म हो क्या साथी, यसरी होइन। अनि यो यता पर यहाँसम्म छ नि त। अनि त्यो चाहिँ अनि टाँका मारेको थिएँ, टाँका मारेर रातो भइरहेछ। अनि त्यति धेरै पानीहरू पनि खेलाउनु हुँदैन होइन। अनि घरहरू पनि फोहोर फोहोर छ क्या, अलिक ठिक्कको काम गर्छु नि त। अनि पानीहरू धेरै खेलाउनु हुन्छ, लुगाहरू पनि अब धुनु, अब छोराले धुन्थ्यो, राम्रै धुँदैन थियो, कति थियो 3 दिन भयो लगातार लुगा पनि धोएको। अनि आज चाहिँ बिसाएँ, थोरै बाहिर जानु पनि काम थियो। अनि आज केही काम भ्याएकै छुइनँ, त्यत्तिकै लथालिङ्गै छ घर पनि। अब बच्चालाई गिलो रोटी खाने अरे, पानी रोटी बनाइदिन्छु यहाँनिर, प्यानकेक यसरी होइन, यस्तो गरिरहेको छु। सानोलाई यो नानी चाहिँ भुजारा अनि प्राउन चिप्स खान्छ अरे, अनि त्यो बनाइदिन्छु। अनि खुट्टा पनि देख्न सक्नुहुन्छ खुट्टा पनि यहाँ होइन, यसरी यो खुट्टालाई सफा गरेर बोइल गर्छु। अनि बोइललाई कसरी पकाउँछु, मलाई चाहिँ तारेको मन पर्दैन, नानीलाई चाहिँ तारिदिनु पर्यो अलिकति। म चाहिँ कुकरमा अलिकति सुक्खा ग्रेभी तरिकाले बनाएर पकाउँछु है त खुट्टा।
म पनि खान्छु। हलिया दिनु, म पनि खान्छु।
पानी र म बाबा यहाँनिर यसरी पानी खाँदै हाँस्दै मुखबाट पानी निकाल्दै पड्किन्छ त नि, पडङ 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 पड्केर भयो भयो भयो। ल त बस, तिमीलाई खानुपर्ने कुखुराको खुट्टा। नानी के पकाएको अरे, कुखुराको खुट्टा कि हात अरे?
अनि बच्चाहरू चाहिँ त्यो बच्चालाई तारिदिएको थियो नि त मासु खुट्टा, अनि त्यसपछि चाहिँ पुरा हाँस्दै थियो। अनि मैले चाहिँ उनीहरूलाई तारेर दिइसकेपछि खाना बसाएँ।
आजको खाना चाहिँ यो छ, खुट्टा भइहाल्यो।
अनि आजको खानामा चाहिँ यही छ, मिठो हुन्छ, हामीलाई चाहिँ मनपर्छ।
यो बिहानको साग र आलु थियो, अनि मटर र आलुको झोल हो, त्यति नै हो आजको।